हेलो नमस्कार सम्पूर्ण साथीहरू, आज पनि तपाईहरुमाझ मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोभाइड गर्ने गर्छु। स्पेसली युट्युबसँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको हरेक भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरू, आज पनि तपाईहरुमाझ एउटा भिडियो ल्याएर आएको छु। भिडियो के को लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरू, यदि तपाईहरु साउदीमा हुनुहुन्छ र तपाईले चाहिँ इन्जाज ब्याङ्क चलाउनुहुन्छ अथवा कुनै पनि ब्याङ्क चलाउनुहुन्छ तर इन्जाजबाट पैसा पठाउन चाहनुहुन्छ भने इन्जाज एपबाट चाहिँ पैसा हामीले चाहिँ सजिलैसँग मोबाइलबाटै नेपाल पठाउन सकिन्छ। त्यो चाहिँ कसरी भन्ने कुरा म तपाईहरुलाई चाहिँ सिकाउने छु आजको यो भिडियोबाट। साथीहरू, यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनुहोला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै ढिलो नगरिकन लागौँ आजको मुख्य विषयवस्तुतिर है त। यो अब यसको लागि सिम्पली तपाई चाहिँ आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर चाहिँ सिम्पली यहाँनिर सर्च गर्नुहोला। तपाईले चाहिँ इन्जाज एपलाई चाहिँ सर्च गर्नुहोस् है। यहाँनिर चाहिँ इन्जाज एपलाई सर्च गर्नुहोस्, इन्जाज ब्याङ्क भनेर सर्च गर्नुहोस्। यति सर्च गर्ने बित्तिकै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इन्जाज एप, सिम्पली यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। त्यसपछि तपाईले चाहिँ अब डाउनलोड गरिसकेपछि तपाईले चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरू यहाँनिर तपाईको चाहिँ यस्तो खालको इन्टरफेस भएर आउँछ। अब तपाईले चाहिँ केही छिन वेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको चाहिँ यहाँनिर खुलेर आउँछ। अब जस्तै कि यसरी चाहिँ तपाईको चाहिँ अप्सन चाहिँ खुलेर आएको छ। तपाईले चाहिँ जस्तै कि तपाईको अराबिक छ भने राइट साइडमा तपाईले क्लिक गरेर इङ्ग्लिस चुज गर्न सक्नुहुन्छ। त्यसपछि तल आएर तपाईले एक्सेप्ट गरिदिनुहोस्। यसरी एक्सेप्ट गरिदिनुहोस्। यसरी एक्सेप्ट गरेपछि अब तपाईको चाहिँ यहाँनिर चाहिँ तपाईको अरू केही पनि तपाईले गर्नु पर्दैन है साथीहरू। जस्तै कि तपाईले चाहिँ फुल एक्सेस यिनीहरू छ नि, यसलाई चाहिँ तपाईले चाहिँ के गर्नु पर्दैन, क्विक एक्सेसमा जानुहोस्। तपाईले चाहिँ सिम्पली यसरी क्लिक गरेपछि तपाईले यहाँनिर आफ्नो अकाउन्ट नम्बर हालिदिनुहोस्, आफ्नो आइडी नम्बर। मैले आफ्नो आइडी नम्बर हालिदिन्छु हैन। यसरी चाहिँ आफ्नो आइडी नम्बर हालेर लगइन गर्नुहोस्। तपाईँ पनि यसरी लगइन गरेपछि तपाईँको आइडी नम्बर हाल्नुभयो। अब तपाईँको नम्बर सेभ छ होला, त्यसमा तपाईँको कोड आउँछ है। कोड पर्खिनुहोस्। कोड आएपछि तपाईँले चाहिँ यहाँनिर कोड हाल्नुपर्ने हुन्छ है। केही समय वेट गरौँ, हाम्रो कोड आउँदैछ। ओके साथीहरू, यहाँ चाहिँ कोड आइसकेको छ। हामीले चाहिँ सिम्पली अब कोड हाल्छौँ है त। यसरी कोड हाल्थ्यौँ। कोड हालेपछि यो अटोमेटिक एक्सेप्ट गरिहाल्छ। अब तपाईँले चाहिँ यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ, तपाईँले चाहिँ इन्जाज ब्याङ्कमा गएर तपाईँले पैसा हालेको हुनुपर्छ, कम्ती पनि एकचोटि चाहिँ हालेको हुनुपर्छ ताकि तपाईँको नम्बरहरू सेभ हुन्छ। जस्तै कि अब तपाईँको चाहिँ यहाँनिर चाहिँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि ट्याप टु सेलेक्ट बेनिफिसियर भनेर भनेको छ, सिम्पली ट्याप टु सेलेक्टमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि अब तपाईँको नाम सो हुन्छ। तपाईँले चाहिँ कुन कुन नाममा पठाउनु भयो, अब कुन नाममा पठाउन चाहनुहुन्छ, सिम्पली मैले चाहिँ यो नाममा पठाउन चाहन्छु, यसलाई क्लिक गरिदिन्छु। यसलाई क्लिक गरेपछि तपाईँले चाहिँ अब एमाउन्ट लेखिदिनुहोस्, तपाईँले कति एमाउन्ट पठाउन चाहनुहुन्छ। जस्तै कि तपाईँले नेपाली एमाउन्ट पनि लाउन सक्नुहुन्छ। यो चाहिँ अलरेडी एसआरमा छ, साउदी रियलमा चाहिँ तपाईँले पठाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ एसआरमै छोडिदिनुहोस्। त्यसपछि मैले चाहिँ यहाँनिर 150 गरिदिन्छु है। त्यसपछि ट्रान्सफर पर्पज अफ ट्रान्सफर भनेको छ, सिम्पली यसलाई क्लिक गर्नुहोस्। त्यसपछि पर्सनल एक्सप्रेस यति गरिदिनुहोस्, काम पुगिहाल्छ। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। अब यसरी नेक्स्ट गरेपछि अब साथीहरू यहाँनिर चाहिँ तपाईँले चाहिँ वेट गर्नुहोस्। वेट गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँले कति पठाउन चाहनुहुन्छ, तपाईँको नेपाली कति हुँदैछ भन्ने कुरा तपाईँको कसको नाममा यो डिटेल्स आइहाल्छ। त्यसपछि तपाईँले सिम्पली कन्फर्म गरिदिनुहोस्। यसरी चाहिँ कन्फर्म गरेपछि अब तपाईँले चाहिँ यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ वेट गर्नुहोला, म तपाईँलाई चाहिँ सरासर भन्दैछु। अब साथीहरू यहाँनिर चाहिँ तपाईँको चाहिँ सबैभन्दा माथि चाहिँ तपाईँको कार्ड नम्बर हुन्छ। त्यो कार्ड नम्बर चाहिँ तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ है। जस्तै कि तपाईँको चाहिँ कार्ड नम्बर चाहिँ 16वटा छ, त्यो 16वटा कार्ड नम्बर चाहिँ सिम्पली हाल्नुहोस्। अब जस्तै कि मैले चाहिँ मेरो कार्ड नम्बर हाल्छु है त। अब त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ एक्सपायरी मन्थ भनेको छ, एक्सपायरी इयर्स भनेको छ। सिम्पली तपाईँले चाहिँ यहाँनिर एक्सपायरी तपाईँको कार्डमा चाहिँ एक्सपायरी मन्थ छ, सिम्पली यसलाई चाहिँ तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ। अब इयर यहाँ चाहिँ तपाईँको चाहिँ साल हाल्नुहोस् है। तपाईँको चाहिँ सिम्पली यसरी क्लिक गरिदिनुहोस्। अब तपाईँको यहाँनिर चाहिँ तपाईँको के लेखा छ भन्दाखेरि चाहिँ कार्ड होल्डर नेम भनेको छ है। कार्ड होल्डर नेम भनेको चाहिँ सिम्पली तपाईँको नाम हालिदिनुहोस् यहाँनिर। अब तपाईँको जे नाम छ त्यो तपाईँले चाहिँ हालिदिनुहोस् है त। यसरी मैले मेरो नाम हालिदिन्छु। चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, ट्रान्सफर फाउन्ड भनेको छ है, 164 रियाल चाहिँ जहाँनिर छ। अब त्यसपछि ओके कन्टिन्यू हामी गरिदिउँ है। अब त्यसपछि पे now भनेर चाहिँ गरिदिनुहोस् यसलाई चाहिँ। यति गरिसकेपछि साथीहरू यसले केही समय लिन्छ। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ ओटिपी आउनेछ है। तपाईँले चाहिँ ओटिपी यहाँनिर आउँछ। त्यसपछि ओटिपी अब मैले यहाँ हाल्छु। जस्तो कि मेरोमा ओटिपी आएको छ, तपाईँहरूले पनि आफ्नो ओटिपी यहाँनिर हाल्नुहोस्। आफ्नो ओटिपी यसरी चाहिँ हालिसकेपछि तपाईँहरूले चाहिँ अब सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, प्रोसेसिङ चाहिँ अब यो चाहिँ अलरेडी भइसकेको छ। अब यहाँनिर चाहिँ तपाईँको पैसा कति गयो, कुन नम्बर तपाईँको पैसाको रिसिभ गर्ने नम्बर सबै यहाँनिर दिएको छ। अब यो चाहिँ तपाईँले चाहिँ सिम्पली यहाँनिर चाहिँ तपाईँले चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ। स्क्रिनसट लिएर तपाईँको परिवारलाई दिन सक्नुहुन्छ। त्यसपछि सजिलैसँग उनीहरूले चाहिँ यो नम्बरबाट चाहिँ पैसा निकाल्न सक्छ। साथीहरू यस्तो तरिकाले तपाईँहरूले चाहिँ सजिलैसँग आफ्नो घर मोबाइलबाटै पैसा पठाउन सक्नुहुन्छ। अब साथीहरू के कति तपाईँहरूले बुझ्नुभयो।
अब पक्कै पनि आशा छ तपाईँहरूले पनि आफ्नो मोबाइलबाटै इन्जाज एपबाट चाहिँ तपाईँले सजिलैसँग पैसा पठाउन सक्नुहुन्छ भन्दै साथीहरू भिडियो लामो भइसक्यो, बिदा हुन चाहन्छु। Bye, take care.